हेलो साथीहरू, आज चाहिँ हामी इक्जाममा धेरैचोटि सोधेको यस्तो खालको प्रश्नको सोलुसन गर्नेवाला छौँ। यो चाहिँ तपाईहरु निजामती सेवामा हेर्नुहुन्छ भने धेरैचोटि सोधिसकेको छ यसमा। ल सुरु गरौँ है त। यहाँ हेरौँ, सबै रो र कोलमको योगफल 13 छ। 13 हुने गरी 1 देखि 9 सम्मका सङ्ख्याहरू राख्दा जहाँ a equal to 3, b equal to 9 छ भने g को मान पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ a equal to 3 छ, b equal to 9 छ भने g को मान कति हुन्छ यो चाहिँ पत्ता लगाउनु पर्छ भनेको छ। अब तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ सबै रो र कोलममा योगफल 13 छ भनेको छ। अब यो भनेको चाहिँ एबिसी रो भनेको, यो रो भनेको इक्वल टु यो इक्वल टु 13 हुनु पर्यो। अब सिडिई यो भनेको यो सिडिई को इक्वल टु जोड्दाखेरि 13 हुनु पर्यो। EFG जोड्दाखेरि 13 हुनु पर्दछ। GHI जोड्दाखेरि 13 हुनु पर्यो। यसको लागि चाहिँ अब जहाँ चाहिँ 1 देखि 9 सम्मका सङ्ख्याहरू मात्र राख्नु पर्दछ भनेको छ। यहाँ चाहिँ 10 राख्न 15 राख्न पाइँदैन, जहाँ चाहिँ 1 देखि 9 सम्मका सङ्ख्याहरू मात्र राख्नु पर्दछ। अब जी को मान निकाल्नु भनेको छ। अब चाहिँ हामी सूत्र अनुसार हेरौँ है त। यो चाहिँ जहिले पनि यो, यो र यो तिनवटा देखिरहनु भएको होला, 1 2 3। जहिले पनि यहाँदेखि यो बढ्दो क्रम हुन्छ। यहाँ 3 छ भने 4 हुन्छ, एकले मात्रै बढ्दो क्रम हुन्छ जहिले पनि। अब यो 3 छ भने यहाँ 4 हुन्छ, यो 5 हुन्छ जहिले पनि। अब यहाँ यदि 12 भएको भए यहाँ 13 हुन्थ्यो, यहाँ 14 हुन्थ्यो। यदि यहाँ 50 भएको भए यहाँ 51 हुन्थ्यो, यहाँ 52 हुन्थ्यो। बुझ्नुभयो? अब यो हेर्नुहोस् बिचको सङ्ख्या, यो बिचको, यो बिचको, यो बिचको, यो बिचको चाहिँ घट्दो क्रममा हुन्छ। यो भन्दा एक कम यहाँ, यो एक कम यहाँ, एक कम यहाँ, बिचको जहिले पनि यो भन्दा एक कम यहाँ, एक कम यहाँ, एक कम यहाँ हुन्छ। यो साइडको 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 चाहिँ बढ्दो क्रममा हुन्छ, यो माथिबाट तल आउँदा चाहिँ घट्दो क्रममा हुन्छ। अब यहाँ 9 छ भने यहाँ कति हुन्छ? 9 माइनस 1 8, 8 माइनस 1 7, 7 माइनस 1 6 हुन्छ। जहिले घट्दो क्रममा हुन्छ जहिले पनि। अब घट्दो क्रममा भएपछि अब यहाँ हेर्न सक्नुहुन्छ 9 प्लस 3 12 प्लस 1 इक्वल टु 13 भयो। अब यो 8, 8 प्लस 4 इक्वल टु 12 प्लस 1 13 मिलो, यो पनि मिलो। अब यो हेर्नुहोस् 7 4 8 7 8 9 10 11 प्लस यो 2 गर्दाखेरि 12 13 13 भयो। अब यो जोडौँ 6 5 11 2 13 13 भयो। अब यो जी को मान कति हुन्छ त? जी को मान इक्वल टु 13, ANS answer. यो जी को मान 13 हुँदो रहेछ। हेलो साथीहरू, फेरि पनि म तपाईहरूलाई लोकसेवाको इक्जाममा धेरैचोटि सोधेको यस्तो प्रश्नको उत्तर लिएर आइरहेको छु। ल अब भिडियो सुरु गरौँ है त। सबै रो र कोलुममा योगफल इक्वल टु 17 छ, ए 70 70 छ। 70 हुने गरी 20 देखि 28 सम्मका सङ्ख्याहरू राख्दा जहाँ h equal to 25, I equal to 24 छ भने b को मान, c को मान र e को मान पत्ता लगाउनुहोस् भनेको छ। जहाँ चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ h equal to 25, I equal to 24। मैले यसको पार्ट 1 मा सिकाएको थिएँ कि यो भन्दा यो एक बेसी, यो भन्दा यो एक बेसी बढ्दो क्रममा हुन्छ भनेको थिएँ। अब यो बिचको यो भन्दा यो एक कम, यो भन्दा यो एक कम, यो भन्दा यो एक कम हुन्छ भनेको थिएँ। अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा रो र कोलमको योगफल 70 छ भनेको छ। एबिसी को मान इक्वल टु यो एबिसी जोड्दाखेरि 70 हुन्छ, सिडिई जोड्दाखेरि 70 हुन्छ। EFG जोड्दाखेरि 70 हुन्छ। GHI जोड्दाखेरि 70 हुन्छ भनेको छ। अब यो मैले तपाईँलाई योभन्दा यो एक बेसी, योभन्दा यो एक बेसी हुन्छ भनेपछि यो 24 छ भने यो 23 भयो, यो 22 भयो। त्यसरी यहाँ हेर्नु, योभन्दा एक बेसी, यो एक बेसी भइहाल्यो। अब योभन्दा यो एक कम, योभन्दा यो एक बेसी, योभन्दा यो एक बेसी, योभन्दा यो एक बेसी हुन्छ। यो चाहिँ साइड साइडको एक एक कम, यो चाहिँ एक एक बेसी हुन्छ। अब यो 25 छ भने यहाँ कति हुन्छ? 26, यहाँ 27, यहाँ 28 भयो। अब यहाँबाट जोडौँ त, यो र यो जोड्दाखेरि कति भयो? 28 प्लस 22 गर्दाखेरि 22 प्लस 28 8 9 10 2 2 4 1 5 50 भयो। 50मा 20 जोड्दाखेरि 70 भयो। अब यो 1 2 3टा जोड्दाखेरि 70 भइहाल्छ। 1 2, अब यहाँ यताबाट गर्दा नि हुन्छ, यताबाट गर्दा नि हुन्छ। अब म यो र यो गरौँ है त। 25 प्लस 24 गर्दाखेरि 5 4 9 2 2 4 49। अब 70मा जोड्दाखेरि 21, यो 21। अब यो तिनटा जोड्नुहोस् 70 हुन्छ, यो तिनटा जोड्नुहोस् 70 हुन्छ। अब यहाँ के के को मान निकाल्नु भनेको छ? बी को मान, सी को मान र ई को मान। बी को मान 28, सी को मान 20, ई को मान 23। आन्सर। यदि तपाईँहरूले।